भयो।
यो चाहिँ हरियो खुर्सानी, मैले चाहिँ मुलाको अचार लाउनु आँटेको। जाऊ त मोटर बन्द गरिदेऊ त। यतिको फेदपट्टि मैले यतिको आधी मात्रै चिरेको छु। अलि नजिकबाट खिच त छोरा।
ए, हामी एकचोटि मात्रै हरियो ल, एकचोटि मात्रै मोबाइल हरियो।
मुलाको अचार हजुर यतिकोमा राख न, यतिकोमा राख ल, नहल्लाइकन ल। अचार हाल्ने मुलाको चानासँग मिसाएर अचार हाल्न आँटेको, एक घाम सुकाएको हो।
यसको टुप्पा चाहिँ निकालेर छुरीले बिचमा टुप्पाबाट काट्ने।
फेदबाट काटेको के डन्ठी चाहिँ निकालेको, मजाले धोएर एक घाम सुकाएको। मुला पनि मैले एक घाममै मात्रै सुकाएको छु।
योभन्दा धेरै
मैले चाहिँ खुर्सानी सबै चिरेर पनि सकेँ।
यस्तो गर, यस्तो गर।
अनि यहाँ छ अदुवा, यो अदुवा चाहिँ अब सबै बोक्रा निकाल्छु अनि लसुन पनि छोडाउँछु। म चाहिँ अदुवा र लसुन पनि हालेर अचार बनाउँछु। मैले चाहिँ अदुवा पनि छोडाइसकेको छु। यो बोक्रा लसुन, यो अदुवाको बोक्रा पनि छोडाएँ अनि लसुनको पनि। अब चाहिँ म यसलाई सिलौटामा कुच्याउँछु। मैले चाहिँ यतिको कुच्याएको छु। यो चाहिँ हो मसला, यो चाहिँ जिरा धनियाँ, अनि यो चाहिँ धनियाँ मात्रै हो। अनि यताको चाहिँ पाँच फोरन है, कडक हुने मसला। अनि यो चाहिँ हो सौँफ। सबै एकै ठाउँ मिक्स गरेको छु। यसलाई चाहिँ म भुट्छु, एकछिन भुट्छु यसलाई चाहिँ म। यसलाई चाहिँ मैले भुटी पनि सकेँ, धेरै कालो चाहिँ बनाएको छुइनँ। अब चाहिँ म यसलाई मिक्सरमा पिस्छु। सुकेको खुर्सानी चाहिँ हाल्दिनँ म, हरियो मात्रै हाल्छु। यो चाहिँ हो मुलाको चाना। उखाल्नु चाहिँ अस्ति उखालेको, अनि आज बिहान चाहिँ मैले काटेर एक घाम मात्रै सुकाएको छु। अब यसलाई चाहिँ म मसला मोलेर बट्टामा हाल्छु। त्यहाँ छ खुर्सानी, अनि यहाँनिर छ अदुवा लसुन, यतिको कुच्याएको छु। यो चाहिँ हो नुन। मैले नुन पनि भुटेरै हाल्नु आँटेको छु, काँचो नुन नहालेको कि एकैचोटि मसलामै पिस्छु यसलाई पनि। यो चाहिँ हो नुन। अनि यो मसला भुटिसकेको छु। अब चाहिँ म मिक्सरमा पिस्छु। मैले चाहिँ पिसेर पनि सकेँ, मसिनो चाहिँ बनाएको छुइनँ, खस्रो खस्रै छ। नुन पनि यसैमा हालेर पिसेको छु। अनि यसमा हाल्छु म हर्दी, अनि यो चाहिँ हो तेल। अनि चाहिँ सेतो तेलै हालेको छु, तेल चाहिँ एकदमै थोरै नै हाल्छु। यो छिट्टै खानुको लागि हो, त्यही भएर धेरै तेल चाहिँ मैले हालेको छुइनँ। अब चाहिँ यसमा म हाल्छु अदुवा लसुन। मैले चाहिँ यो अदुवा लसुन यो कुटेर पनि हालेको छु, अनि बेसार हालेँ। अब यसलाई चाहिँ म मजाले मोल्छु।
धुलो खुर्सानी चाहिँ हाल्दिनँ ल, मैले हरियो हालेको छु, धुलो चाहिँ म हाल्दिनँ। यसमा चाहिँ अब म खुर्सानी र मुलाको चाना हाल्छु अनि चाहिँ मजाले मोलेर चाहिँ म बट्टामा हाल्छु। यसमा चाहिँ मुलाको चाना अनि यो खुर्सानी पनि हालिसकेको छु। भाँडा चाहिँ सानो भयो जस्तो छ मोल्नुलाई। यसलाई चाहिँ यो अघिको मसला मजाले लाग्ने गरी मोलेर चाहिँ अनि बट्टामा हाल्छु। भाँडै सानो भयो। मैले चाहिँ मोलेर पनि सकेँ। फाइनल लुक चाहिँ यस्तो भएछ है अचारको। रातो खुर्सानी नहालेको मैले। अब चाहिँ म यसलाई बट्टा बट्टामा हाल्छु अनि 5-6 दिन घाममा सुकाएपछि हप्ता दिनमा त खाना भइहाल्छ। एकदमै हप्ता दिनमा त अमिलै भइहाल्छ। अब चाहिँ म यो 3टा प्लास्टिकको बट्टामा हाल्छु। नगर्न बाबु, अलि उता जानु चाख्ने। ल खा त अब। यसले चाहिँ अचार चाख्दैछ है। अमिलो पनि हुन्छ नि त। यो खुर्सानी पनि हल्का अमिलो अमिलो। एक बाटा अचार 3टा बट्टामा मात्रै भयो। मैले चाहिँ बट्टामा पनि लगाइसकेँ। लाउँदा लाउँदै अँध्यारो पनि भयो। अब भोलिदेखि चाहिँ यसलाई घाममा सुकाउने।